पाछा चाहिँ म हङ्गुचा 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 तोला छ उनीहरू।
हङ्दी हङ्गुचा। ए ए हङ्गुचा टोल्चा।
यो रेकर्ड गर्नु पर्दैन होला है, पर्दैन होला, हस्
कुन खुसी
पर्दैन, टिप्छ।
पोपो मामा कान्छीलाई सेवा है, रेकर्ड गरौँ
रेकर्ड
हजुर
ल सेवा। हामीले चाहिँ अब यो यहाँहरूले गरिराख्नु भएको संस्कृति सम्बन्धीको कुनै कुनै पार्टहरू पहिलेको कुराहरू छुटेको छ, तिनीहरू चाहिँ फेरि यसो फेरि जानकारी लिउँ भनेर हजुरहरूलाई चाहिँ दुःखले दिन आयौँ है यहाँ।
हजुर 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 हजुर। अब जानेसम्म बुझेसम्म आफूले अध्ययनै गरेको त होइन, हाम्रो चाहिँ पुर्खाहरूले गरिलिएको, मैले पनि गर्ने गरेको छु।
हजुर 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 त्यही हजुर
आफ्नो टोलमा चाहिँ 25-30 घर हामी छौँ, त्यसभित्र त मै हो, नक्सो पनि मै आफै गर्छु।
ए नक्सो,
हजुर, नक्सो गर्छु म,
हजुर चाहिँ नक्सो।
नक्सो भन्नुहुन्छ नि,
नक्सो भन्छु हामी। आफ्नो मुन्दुमी भाषाबाट चाहिँ सिबे भन्छौँ, फेरि मुन्दुमी भाषाबाट छुट्टै हुन्छ हाम्रो यो जो बोल्ने चलन चल्तीको भाषा र हाम्रो पितृ बुझाउने भाषामा अलिक फरक हुन्छ।
अनि पोपो यो चाहिँ जस्तै भूमि पूजा सिबे
सिबे के भन्नुभयो?
सिबे
सिबे, नक्सोलाई सिबे।
भूमि
सिबे मुन्दुमी भाषामा।
पूजालाई नै हो यो ह्वाङसिली भन्ने।
हङ्सिली र उसमा हङ्सिली भो उधौलीमा यो भूमे पूजा भन्दैनौँ हामी, लिम्मो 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 भनेको चाहिँ उभौली देव देउता पुज्नु, उभौलीलाई पुज्नु।
लिमो। हजुर।
लिम्मो भनेको एक दिन मात्रै हुन्छ।
ए
हङ्सिली चाहिँ अब कसैलाई त त्यही रहरले गर्ने, कसैले चाहिँ आफ्नो कुनै कुलपितृले गरो दुख पिराइ गर्यो भने त्यस बेला गरिन्छ। लिम्मो चाहिँ वर्षै पछि एउटा तोकिएको घरमा चाहिँ हुन्छ, त्यो घर पछि हुँदैन।
ए लिमो चाहिँ तोकिएको घरमा।
तोकिएको घरमा अब सबै भाइ भेला भएर चाहिँ एउटा घरमा गरिन्छ। त्यसमा चाहिँ अब मुख्य बाली नै ल्याउनु पर्छ, उम्रिसकेको मकै, कोदो, धानको बिउहरू। उहिले त अब के अरे अहिले कोदो पाङदुर र घैया हुन्थ्यो, छरिसकेको उम्रिसकेको हुन्थ्यो, त्यसलाई चाहिँ ल्याएर पुज्नुपर्छ। त्यही पितृहरू नै डाक्ने हो आफ्नो।
घैया त धान होइन,
हजुर, पाखा धान, पाखा धान हो।
पाखा धान, पाङदुर कोदो बाहिर अलि छिमले छिमले पाक्ने।
हजुर हजुर हजुर। अब अहिले चाहिँ विकासी धान आएर हामीले मङ्सिरमा मात्रै पाक्छ, त्यो घैया र पाङदुर चाहिँ भदौमा पाक्थ्यो।
ओहो,
अनि भदौमा पाकेपछि भदौदेखि सुरु गर्थे अरे हाम्रो पुर्खाहरूले उधौली।
ए अनि पोपो यो जस्तै यो बिरुवाहरू ल्याउने भन्नुभयो नि, एक ठाउँमा मात्रै गर्ने, अनि त्यतिखेर पितृ पनि बोलाउने भन्नुभयो हजुरले।
हजुर हजुर, बोलाउनै पर्छ।
पितृ चाहिँ अनि त्यो एक ठाउँमा गर्दाखेरि चाहिँ अनि कसको पितृ बोलाउने त्यहाँ चाहिँ?
त्यो आफूले जस्तै मैले 35 घरको गर्दैछु, 40 घरको गर्दैछु, त्यो सबैलाई डाकिन्छ। त्यो मरेका पुर्खाहरूलाई चाहिँ 3-4 पुस्तादेखि उनीहरूको हो।
सबै 40 घरको? ए 4 पुस्तादेखि उँधो। यो चाहिँ कहाँनिर बोलाइन्छ?
जुन घरमा गरिएको छ त्यसै घरमा डाकिन्छ।
त्यो बाहिर भित्र चुलामा?
ए भित्र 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 चुलामा हुँदैन, अलिकति साइड हुन्छ। जस्तै चुला यहाँ छ भने अब नागले गर्दा तल्लोपट्टि, अब अरू कुनै उ गरेन उँभोपट्टि बेर भन्ने चाहिँ अब बोजूहरूलाई चाहिँ के जति अरे के भन्छ हाम्रो भोटेनी बोजूलाई पुज्नु पर्यो भने यता फर्केर तल्लैपट्टि पितृहरूलाई उँधो, अनि यहाँ पनि पुज्नुपर्छ, चुलामा पनि पुज्नुपर्छ हाम्रो पितृलाई नै चढाएर जाँडै चढाएर उनीहरूलाई चाहिँ जाँड चढाउनु पर्दैन।
ए
भोटेनी बोजूलाई चाहिँ गर्दाखेरि मात्रै उहाँलाई उतै भन्यो उतै सक्यो, फर्किने मात्रै चुलातिर हो।
ए
अनि अब त्यो ऊ चाहिँ चुला ठिक यहाँ छ भने त्यता त्यो थामनेरी गर्नुपर्छ, त्यो छुट्टै थानै।
ए सबै बिरुवा राखेर घरै पछिको
बिरुवा चाहिँ आरीमा आरीमा थोथोरे ल्याएको हुन्छ, थोथोरे ल्याएको छ होइन, उम्रेको जालिम भन्छ।
दाना हुन्छ कि सानो बिरुवा उम्रेको? ए
जालिम भनेको घाँस, घाँसलाई चाहिँ ल्याएर अब जरैसँगको घाँस ल्यायो, धान मकै कोदो अघि नै भने नि, पाङदुर र ती घैयाहरू उहिले चाहिँ अब लाउँदा रहेछन्।
घाँस। हजुर।
अनि त्यो चाहिँ ल्याएर दुईवटा आरीमा राखिन्छ, एउटा नक्सोको दाहिने एउटा बायाँ राखिन्छ त्यो थानको। एउटा कुखुरा चाहिन्छ, एउटा सानो मुसुरे कटुसको गलाबर चाहिन्छ, त्यसलाई हामी सेल्फो भन्छौँ।
ए
त्यो सेल्फो चाहिँ हौँसिली गर्दा चाहिँ भित्तामा टाँस्नुपर्छ।
ए
अब त्यो उभौली गर्दा चाहिँ त्यही थानमा उ राखेको ठडाएर राखेको हुन्छ, त्यहीँनिर एउटा कुखुरा बाँधिएको हुन्छ।
कटुस, यो मुसुरे कटुस चाहिँ कहाँनिर पाउँछ पोपो? यता छ?
छ त नि, थुप्रो छ हाम्रोतिर। म
मैले हिजो भाइहरूलाई त्यो यही ल्याउनु भनेको थिएँ, ल्याउनु भएन।
अस्ति हिजो लिएन नि त, भनेन कि त्यो ऊ पनि के जति पनि चलाएको मैले बुझेको थिएँ, के अरे सिन्कौले सिन्केउले सेउली पनि चलाएको मैले थाहा भयो।
त्यो सेउली त यसको चाहिन्छ नि त। त त्यो चाहिँ कता कता होला, तर हाम्रो अरूहरूको पवित्र रुखहरू हुन्छ नि, पिपल मान्छ, स्वामीलाई माने जस्तै हामीले चाहिँ यो मुसुरे कटुस मान्दो रहेछौँ नि त।
हो थियो थुप्रो। हो
हाम्रो मन्दिरमा चाहिँ यो मुसुरे कटुस चाहिँ उता सङ्खुवासभा जे होस् राई बस्तीमा सबैले चलाउने रहेछ क्या।
मुसुरे कटुस अनिवार्य हो हाम्रो।
यो मुसुरे कटुस चाहिँ सबैको एउटै रहेछ।
सबैले अदुवा,
अदुवा र मुसुरे कटुस चाहिँ सबैको।
कटु,
अनि त्यो आरी हान्ने यारी हान्छ नि, त्यो फच्याङ भन्छ।
यारी हान्नेलाई के भन्नुहुन्छ तपाईँ? हामी ङार्मो, फच्याङ भन्ने अर्को हो, ङार्मो अर्को हो।
ए हो,
ङार्मो र फच्याङ हुनु त एउटै उसका हुन् ती
कचुर कचुर भन्छ नि, कचुर
हजुर।
कचुर भनेको चाहिँ ङार्मो, ङार्मो भनेको चाहिँ त्यो ङार्मो चाहिँ त्यो के जति हान्ने हो, हामी चाहिँ ङार्मो तेचो भन्छौँ होइन।
गाह्रो हो, यारी हान्ने यारी।
त्यो यारी हान्ने चाहिँ अर्कै, र त्यो हामीलाई कोही सिया बाई लाग्छ नि त्यस बेला चाहिँ फच्याङ, त्यो चाहिँ चपाएर यसो दल्ने,
फच्याङ फच्याङ त अर्को, फच्याङ
ए ए
त्यो चाहिँ
त्यो चपाएर दल्ने हो। त्यो यारी हान्ने त यो यारी काट्ने चाहिँ त कचुर हो नि त।
कचुर। कचुर फेरि धेरै प्रकारको हुन्छ, त्यो ठुलो खालको हुन्छ।
हुन्छ।
हाम्रो उसमा त्यो उसमा पनि लेखेको छु मैले।
ए।